आज तपाईँहरूलाई मेरो नयाँ गीतको कम्पोजरसँग मिटअप गराउने। भेज मगाएको अब बाहुनले हेरेर यहाँ राँगा खाने हो, बाहुनले राँगा खाएन, अब यहाँ घर लाउने लाग्यो।
बाहुन भनेर कहाँ लेखाएको छ?
RR Vlog 7.
RR vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR vlog.
So hello YouTube family, सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु गाइज। अनि एउटा कुरा तपाईँहरूको धेरैजना गुनासो रहेछ होइन, अब त्यो म कहाँसम्म आइपुगेको थिएन, अलिअलि अलिअलि आउँदै थियो। तर के भनेदेखि म एकदमै तपाईँहरूसँग माफी माग्न चाहन्छु। अब के कुरामा भन्नुहुन्छ भनेदेखि चाहिँ अब त्यही हो, एउटै कुराहरू देखाइस् भ्लगमा, डिफ्रेन्ट केही छैन, कन्टेन्ट राम्रो भएन भ्लगमा भनेर धेरैजनाले गुनासो गरिराख्नु भएको थियो। अब कमेन्ट, युट्युब भिडियोको कमेन्टमा भन्न नसकेर होला डाइरेक्ट मेसेजतिर भन्नुभएको थियो क्या। साँच्ची भन्ने हो भने भाइ त्यो भ्लग मलाई चित्तै बुझ्दैन, राम्रै लाग्दैन, के बनाएको त्यो ताइन तुइको, धेरै यस्तो मेसेज धेरै आइसकेको थियो मलाई। त्यही भएर मैले आजको भिडियोमा चाहिँ भन्न लागेको होइन। अब कारणहरू के के हो त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने त थाहा पनि पाउनुहुन्छ, पहिलाको भिडियोहरू पनि के कारणले चाहिँ मेरो कन्टेन्ट राम्रो हुँदैन त भनेर होइन। सो आज त्यसको विषयमा र अर्को कुरा अब नयाँ गीतको कम्पोजरसँग पनि आज सम्भवतः तपाईँहरूलाई भेटाउने कोसिस गर्छु म। अब ड्युटीमा फुर्सद मिलेर म जान पाएँ भन्दाखेरि हाम्रो अब एरेन्ज कस्तो हुँदैछ अनि हाम्रो कम्पोजर को हुनुहुन्छ त्यो गीतको, नयाँ गीतको कम्पोजर, अनि उहाँलाई पनि भेटाउँछु। अन्तिमसम्म जोडिँदै गर्नु होला गाइज। अफिस हिँड्ने बेलामा गाइज यस्तो पानी पर्यो कि टेन्सन कि अब छाता फेरि उहीँ छोडेर आएछ गाडीमा, अब भिज्दै भिज्दै भए पनि जानु पऱ्यो। रेडीको थोरै छाता थियो, त्यो पनि बिग्रियो अरे, छैन अरे, झन् बिग्रियो अरे। कुद्दै कुद्दै प्रकाश दाइलाई माग्नुपर्छ कि छाता त्यहाँ गाडी। के छ पुष्पराज? छाता छ, छाता छाता छ,
छाता त मम्मीले लिएर जानुभएको छ।
खत्तम भयो नि भाइ, म भिजिसकेँ। मम्मीले लिएर जानु भएको छ अरे सानो भाइ, हल्का भिजिन्छ, अरू त भिजिसक्यो। फाइनल गाइज आइपुगेँ म चाहिँ गाडीमा होइन। अब भनेदेखि मैले आएर पनि त्यो गाडीमा भएको सामान सबै आयोनमा सारेँ। अब आजदेखि त अब इलेक्ट्रिक हिँडाउनु पऱ्यो नि त गाडी होइन। यसको 13-14 दिन त भइसक्यो गाइज। यो कति 2 गते एक्सिडेन्ट परेको भनेपछि 2 आज कति 16 गते होइन, 15 दिन भइसकेको छ गाइज नचलाएर गाडी। सो अब भने let's go अफिसतिर। ए अँ म त अफिसमा आइपुगेँ गाइज। अनि अफिसमा आएको अहिलेसम्म पनि पानी परिरहेको छ, 10 बजेर 2 मिनट भयो गाइज होइन। यति बेलासम्म पानी परिरहेको छ। अनि हाम्रो कम्पोजर सर, जुन म्युजिक कम्पोजर सरलाई चाहिँ भेट्न जानुपर्ने थियो, पानी परेर यस्तो हाल भइरहेको छ गाइज होइन। अब भनेदेखि चाहिँ यसो गाडी यसो भित्र अलिअलि सफा गरौँ, त्योभन्दा अगाडि खाना खाउँ होइन। अनि पानी रह्यो र अनि अलिकति फुर्सद मिल्नु साथ अनि म कुद्छु। अनि केही छैन गाइज, आज अब भेट भएन भने नि भोलि भइहाल्छ होइन। अब मैले चाहिँ खासमा हाम्रो कस्तो हुँदैछ त भनेर एकचोटि भेट्न खोजिरहेको थिएँ अनि चिनाउन पनि खोजिरहेको थिएँ होइन। तपाईँहरूमाझ पनि देखाउँ न अब होइन, हामी कोसँग काम गर्दैछौँ, कोसँग जोडिएर काम गर्दैछौँ भन्ने कुरा अब देखाउँ भनेको। आज पानीले गर्दाखेरि टेन्सनग्रस्त बनाइदियो नि त। सो म अफिसमा खाना खाएर सर्वोच्च पुगेर अनि डाइरेक्ट यता टुकुचेमा आएको छु गैरीधारा होइन। यति धेरै पानी परिरहेको छ कि गाइज, म बाहिर निस्किनै। यो के हो फेरि? ए अघि मैले सुकाएको, यो भित्र अलिअलि सफा गर्नु पऱ्यो, चिसो बनाउनुलाई मैले यहाँ राखेँ कि, किनकि बाहिर त निस्किनै सकिँदैन, पानी यति परिरहेको छ कि। अनि मोबाइलमा चार्ज सकिन लागेको रहेछ। अनि यस्तो अवस्थामा यहाँबाट जोडेर टक्क ल्याएर चार्ज गरिरहेको छु। जस्ट अब यहाँ एकछिन बस्ने अनि जाने होइन। अनि मेरो फोनमा कुरा भइरहेछ हाम्रो कम्पोजर सरसँग, अब एकछिन पछाडि भेट्न जानु भनेर भनेको, यो पानीमा कहाँ जाने भन्ने भइरहेछ। र म जान चाहिँ सायदै जान्छु होला आज। सो गाइज आमा म कति साह्रो पालो आएको। अनि म चाहिँ अफिसमा आइपुगेँ, पानी अहिले पनि परिरहेको छ गाइज। अनि दुईवटा कफी बनाएर ल्याएँ, राम दाईलाई एउटा, एउटा मलाई। रामे दुईपट्टि। अनि हामीले ए होइन, अनि हामीले खाजा नि मगाएको छौँ।
आउँछु।
खाजा चाहिँ खान भ्याउँछु कि भ्याउँदैन, बट हिँडिहाल्नु पर्ने अवस्था आइसकेको छ कि यहाँ खाजा ढिलो ल्याइदिनु भयो, अर्डर गरेको खाजा। उसलाई त केही हतारै छैन, के तालको।
अनि हतार चाहिँ किन गर्ने हो? आए पनि बोकेर जाने हो। प्याकिङ आउँछ भने गाडी
तपाईँलाई त रमाइलो छ, गाडी छेकिराख्नु भएको छ, अब गाडी निकाल्दा ओर्दा ल्याइ पुऱ्याइदिन्छ ल। अब निस्किनु परिहाल्यो यदि म भनेदेखि पनि। ल खान,
तिमी पनि निस्किने, म पनि निस्किने। म एक घन्टा त्यहाँ दिल्ली गर्नु।
चेयर्स, ल चेयर्स चेयर्स।
Coffee chess.
ए गिलास फुट्ला है,
दामी कफी ल, दामी छ।
ठिक छ ल। थम्सेक हानिदिउँ नि त एउटा, कफीसँग थम्सेक।
गाइस, हामी फेरि खाजा खान थाल्यौँ।
कफी खाइ नसकिकन यहाँ बफ भेज मगाएको। अब बाहुनले हेरेर यहाँ राँगा खाने हो, बाहुनले राँगा खाएन, अब यहाँ घर लाउने लाग्यो।
ले बाहुन भनेर कहाँ लेखाएको छ? निधारमा लेखाएको छ यहाँ?
ए तपाईँ बाहुन होइन है?
होइन नि। ल ल ल, सुरु गरौँ अब।
ए बफ खाने बेलामा बाहुन होइन नि राम दाइ। म कफी खाइसक्छु त, पहिला कफी खाउँ अनि खाउँ।
खाने आए जस्तो भइसक्यो यार अफिसमा नि यार। 200-300 को खाँदै खाइदिने दिनमा के स्यालेरी के बचाउने यार।
अनि
गाइज यस्तैमा खर्च हुन्छ प्रायः हाम्रो। अब खाजा खाने सिचुएसनै हुँदैन। अब अफिसमै हुँदा त चाउचाउ साउचाउ बनाएर खाँदा नि हुन्थ्यो नि होइन रामदा?
हो नि।
टाइमिङै फिक्स नहुने। अब म हिँड्नुपर्ने हो कि दाइ हिँड्नुपर्ने हो अगाडि थाहा हुँदैन, अनि खाजा बनाउनु थालेर नि यो हो भने त प्याकिङ गरेर लिएर कुद्नु भयो नि त अहिले होइन। यस्तै छ गाइज जागिरको जिन्दगी। रामदाले त आधी बनाइसक्यो। सो गाइज म पनि खान्छु। बफे हो त यो
बफे।
सिकुटी। खाजा चाहिँ दामी बनाउँछ जे होस्, पैसा बढी लिए पनि। कति पर्या पानी, कति पर्या नाटक पनि। प्लान क्यान्सल भयो गाइज आज। एक्सट्रिमली सरी भन्न चाहन्छु। आज तपाईँहरूलाई मेरो नयाँ गीतको कम्पोजरसँग मिटअप गराउने रहर थियो होइन, पानीको कारणले बिहानभरि जान पाइनँ म होइन। अब हिँड्दै हिँड्दै जानुपर्ने त्यो ठाउँमा गाडी पनि जाँदैन थियो, अनि अब कसरी जाने भन्ने भइरहेको थियो होइन। अब नजिक नजिकै थियो, हिँड्दै जानु पऱ्यो भनेको पानी रहेपछि आउँछु भनेको थिएँ। अनि हुन्छ पानी रहेपछि आउनु न भनेर भन्नुभएको थियो सरले नि। अनि उता कम्पोजर सरले, अनि अलिक दिउँसो भएपछि त अब उहाँ पनि बिजी होइन, अब दिनभरि कुरा आउने कुरा नि भएन। अनि म पनि अब खुद ड्युटीमा भएको मान्छे, अब आफ्नो खुसी जति बेला पाएँ त्यति बेला उठेर हिँड्न पाइँदैन, तपाईँहरूलाई त्यो थाहा होला होइन। सो गाइज आजलाई चाहिँ अब सरी नै भन्नु पर्ला, कम्पोजरसँग भेटाउन पाइनँ। एकदमै legendary composer, singer, lyrics writer पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, हुनुहुन्छ उहाँ चाहिँ होइन। अब भेटाएपछि पनि थाहा हुन्छ तपाईँहरूलाई। अब कुन भ्लगमा भेटाउँछु, अब भोलिको फुर्सद के हुन्छ थाहा छैन, उहाँको मेरो दुइटैको अब टाइमिङ मिल्नु पऱ्यो भेट्नलाई होइन, यसो पनि हुन्न। अनि अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि अब यो के देखिएन र पानीले अहिले पनि खोल्न मिल्दैन, म सरको साथीको घरमा आएको छु होइन। अब यहाँनिर बस्छु म, अनि एकछिन पछाडि अब बेलुकै हुन्छ होला कि एकछिन पछाडि भन्नु। 1 घन्टा 1 मिनटमा 3 किलोमिटर जम्मा के बिग्दी जाम हो, राम राम राम। यो जाम हुनुमा कसको कारण छ भन्दाखेरि सहकारी पीडितको आन्दोलन भन्ने कुरा सुनियो है। यो सहकारीको पैसा खाएर भाग्ने राईले गर्दा यत्रो जाम भएको भन्ने बुझियो होइन। अब यो सबै जाममा परेकाले यो राईलाई गाली गर्नु सराप्नु भने त फ्याट्टै मर्थ्यो होला है काठे। सो गाइज बल्ल बल्ल जामबाट उम्किएर अलिकति अगाडि बढ्न सफल। 1 घन्टा 31 मिनटमा 8 किलोमिटरको हाम्रो यात्रा तय भइसक्यो। अब भने हामी सिधै जान्छौँ सेलराइज सादा बाटो। ओहो तनावग्रस्त ड्युटी गरेर आयो त आज त गाइज। यति ल्याङ बाटो ल्याएको है, 5 बजी हिँड्ने मान्छे 8 बजी रुममा आइपुग्यो फाइनल्ली। अनि अब के गर्नु, सङ्गीतकारलाई पनि भेट्न पाइएन आज। तपाईँहरूलाई यसो चिनाउँ भनेको थिएँ, म त नचिनेको त होइन, तै पनि को हो त भन्ने कुरो चाहिँ देखाउँ न त भनेको थिएँ, आज त्यो पनि भएन। म अहिले चाहिँ ड्युटीबाट पनि आइसकेँ होइन। अब भनेदेखि भ्लग यतातिर व्यस्त गर्नु पऱ्यो गाइज। आमाले के पकायो त, के पकायो, के
थुक्पा पकाएको।
के को सुप बनाएको यो च्याउ?
आलु।
ए यो थुक्पा, लु पस्को त खाउँ, तर पहिला हातखुट्टा धोएर आउँ। सो गाइज म हातखुट्टा धोएर पनि आएँ। अब भनेदेखि थुक्पा खाउँ गाइज। मै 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 यत्रो खाइसकिन्छ त, के बिग्दी हो गाइज यो त, यहाँ ओभरै भएन यो। आजको भ्लग त थुक्पा खाएको बनाउनु पर्थ्यो, कहाँ कम्पोजरलाई भेट्न जाने भनेर बनाएको छु नि मैले बिहानै, त खतम भएन। ओहो लु खाउँ। अमिलो। सो गाइज फाइनली खानपिन भइसक्यो। अब भने भिडियो एडिटिङ गरौँ। यहाँनिर ल्यापटपमा पुरानो पुरानो फुटेजहरू हुन्छ नि, सबै डिलिट गरिदिनु पऱ्यो, 2-3 चोटिको भइसक्यो होइन। अनि त्यस पछाडि भिडियो एडिटिङ गर्ने। आजको भ्लग कस्तो हो त, पातै भयो होला होइन, एउटै कुराहरू देखाइस्, पहिलाकै कुरा त हो नि। तर कसले भिडियो हेर्छ र यहाँसम्म गाली गर्नलाई त। मलाई जे होस् आनन्द छ कि अन्तिम समय भिडियो हेरेर कसैले गाली नै गर्दैन, हाइलाइट हेरेरै मान्छेले भिडियो स्किप गरिदिन्छ। सो अनि आजलाई भ्लग त्यतितिर व्यस्त गरेँ। Thanks for watching, good night, bye everyone.